आमामामा, बेबी लिनुहोस् त, खानुहोस् त, गम्मै खाइहाल्नुहोस्।
आमा।
यता हजुर पनि सबैजनालाई यो दक्षिणा हो के आजको कलेक्टरको। ए यो चाहिँ तिम्रो 2000 दक्षिणा, अनि 1 2 3 4 5 यो चाहिँ तिम्रो तिहारको बोनस है। दक्षिणा मात्रै हो भन्छौ, बोनस चाहिँ खोइ तिहारको? तिमीले त भरे टिका लाउनु हुँदैन होइन, तै पनि अब भैलो भए पनि नभए पनि हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ भैले भाग दक्षिणा भन न होइन। यो 2000 तिम्रो दक्षिणा चाहिँ तिम्रो तिहारको बोनस है 5000, बुझ्यौ? एक महिना भयो स्वर्णगृहमा काम गरेको, त्यही भएर चाहिँ यस्तै काम गर्दै जानु, ठुलो ठुलो हुनु। बाबुलाई चाहिँ किन 2000 मात्रै? 2000 तेरो देउसी भाग, यसले पनि टिका लाउनु हुँदैन, उसको हजुरबाबु खसेर।
सलाम।
1 2 3 4 5 यो चाहिँ तेरो तिहारको बोनस है भाइ।
ए ल सलाम।
ल
ल ए ल ल
ए राम राम राम, दसैँकै टिका। आम्मामा, मेरो चाहिँ यत्रो खै हातमा ढोक्छ अब टिका लगाएर त। आज त लक्ष्मी माता उयो गर्नु हुँदैन। ह्याप्पी दिवाली साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवामा न्यानो अभिवादन, साथै लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। आज चाहिँ लक्ष्मी पूजा छ साथीहरू। म चाहिँ नुहाएर फ्रेस भएर दोकानतिर जाँदैछु अनि टिफिन पनि लिएर जाँदैछु। यो टिफिनमा चाहिँ के छ भन्दा मेरो नानी र नानीको बाबा चाहिँ अघि बिहानै गइसक्यो क्या, अनि म चाहिँ खानासाना बनाएर आफू रेडी भएर निस्किँदैछु भर्खर है। यो मर्निङको खाना हो। खानासाना खाएर हाम्रो चाहिँ आज साथीहरू लक्ष्मी पूजाको व्यस्तता है। हजुरहरूको पनि आफ्नो घरमा यस्तै चलिराखेको होला, व्यस्तता त भइहाल्छ नि होइन साथीहरू। दिवाली माहौल छ, लक्ष्मी पूजा त्यो पनि हामी धुमधामसँग मनाइन्छ है। अनि आज चाहिँ पूजाको लागि चाहिँ स्पेसल्ली टाइमहरू एकदमै कम भएको हुनाले छिटो छिटो गएर पूजाको सामग्रीहरू हिजो अस्ति सबै किनिसकेको छ, अब सेटहरू गर्नु बाँकी छ होइन, पूजा गर्नुपर्छ। आजदेखि चाहिँ हाम्रो दोकान पनि क्लोज हुन्छ है, नानीहरूलाई पनि आजदेखि छुट्टी हुन्छ भनौँ न। लक्ष्मी पूजाको ड्रेस चाहिँ भरे भरे फेर्छु, अहिले चाहिँ अब कामहरू गर्नुपर्छ नि त, त्यही भएर यस्तो फर्मल कपडामा कुदिराखेको छु।
स्वर्णगृह।
हजुर स्वर्णगृह, ये हाम्रो चाहिँ अहिले यो स्वर्णगृहमा बत्तीहरू लगाएको छैन किन भन्नु म आइपुगेँ ठ्याक्कै स्वर्णगृह है गाइज। ए यिनीहरू दाजुभाइ कता हिँडेको तिमीहरू?
पैसा चलाउनु हुँदैन भन्दै पैसा चलाउँदै हुनुहुन्छ त नि।
तिमीहरू कता हिँडेको? अनि के गर्नु, म लिनु आएन नि, मलाई किन लिनु नआएको अनि?
पैसा किन चलाइसकेको?
अनि किन गर्नु पैसा चलाउँदै हुनुहुन्छ त तपाईँ त?
अँ
खै अब चलाइ त हाल्नु पऱ्यो भने त।
के छ राई?
ला त यो उयो गर पर्दैन, हिजो खाइनस् तर हिजो किनिदिन्छु भनेको त।
म्याम नमस्ते, म तपाईँको स्टाफ।
लु होइन, आज त बाबु पराजुलीले पनि बोनस पाउँछ त। कहाँ
औ त्यहाँ डेलिभरी गर्न।
माम खाएर जाऊ, आऊ आऊ आऊ, माम ल्याइदिएको छु,
भरे
आएर खाऊ न, माम खाएर जाऊ, बिहानदेखि नखाइकन आएको छौ। आमामामा, आज त लक्ष्मी नै भएर आएछ।
नमस्ते।
नमस्ते बाबा, के गरे यहाँ?
बाबाले।
राम राम राम, के हो यस्तो?
यो लुगामा आएछ त, यो लुगामा आएछ, सेन्डल।
अनि कति बेला हो पूजा? अहिले हो त, बेलुका हो। अनि म त लुगा फेर्नु जान्छु नि त। राम, अनि नयाँ आएछ मुन्डी, मुन्डी त नयाँ आएछ नि त गाइस होइन।
हजुर।
यो कालोमा त कति राम्रो पो देखेको हौ। केमा?
यो पाथीमा पो हो त,
ए पाथीमा हो।
माला पाथीमा छ भने
किन बुढा हाम्रो चाहिँ लाइट नलाएको यसपालि?
नेचुरल तेलहरू ल्याएको दियो भने
कस्तो तेल हौ? घिउ ल्याउन नि घरबाट। खाना ल्याइदिएको छु त, खानु न हौ।
ल पेट अलिक सन्चो छैन।
के भयो पेट?
बिहानदेखि मुटु भत्किएको भएछ।
अनि तातो पानी खानु,
खाएर त बिहानदेखि एक कप, दुई कप, तिन कप, तिन कप कफी, दुई कप, तिन कप दुई।
कफी खाएर हुन्छ त। खैरेलाई आज पूजा गर्नु पर्यो भनेको आजको दिनै चाहिँ खैरे पनि आउँदैन घरमा।
अघि घरमै छ त, सम्झनाले कुट्दै खेदाउँदैछ।
सम्झनाले कुट्दै खेदाउँदै त त्यो सोफा च्यातिदियो भनेर होला नि रिसाले।
यत्रो के अरे त ओखलीले हान्दैछ त खैरेले।
आमा त्यस्तो नगरेर बाहिर बस्नु देऊ भन न, म उठेकै थिइनँ। यतिको हाम्रो 1000 रुपियाँ, एक माला पनि नबनिने रहेछ। टुका त होला
दियो राख्ने
3 तोलाको लगेको 1 तोलाको
त, हेर त।
एक तोलाको भयो।
लग्यो अनि त फेरि
होइन, दियो राख्ने प्लेट छैन त, दियो डाइरेक्ट भुइँमा नराख्नु अरे नि त, प्लेटमाथि राख्नु अरे।
पृथ्वी डढ्छ अरे क्या, पृथ्वीलाई पोल्छ अरे, अनि भुइँमा डाइरेक्ट दियो
ए
आसन लिनु
नराख्नु अरे।
ए हो, अँ ल
अँ
मलाई पनि थाहा थिएन, मैले त राख्थेँ, पछि कसले पो भनेर थाहा पाएर।
जे भए पनि दुना भए पनि जे भए पनि राख्नु भन्छ नि त।
मैले पनि पत्तामा राखेको चाहिँ देखेको होइन।
अँ पत्ता।
अचम्मरी संसारमा के छ र हौ भने
अजम्बरी म छु। भाइ आज के गर्नु हुँदैन रे दाइलाई?
सोच्दै नसोच्नु क्या, भन्नु मात्रै होइन।
पैसा नदिने अरे आजको दिन। आजको दिन यो मान्छेले साथीहरू पैसा एक रुपियाँ खर्च गर्नुहुन्न, अनि आफू आफ्नो लागि पनि के गर्नुहुन्छ अरे?
बाँकी खान्छु।
बाँकी खाँदै हुनुहुन्छ अरे, लाजै पचाएर बाँकी माग्दै भनेपछि साजन भाइले आज पैसाको कुरै नगर्ने दाइसँग
होइन, मैले सोचेको छुइनँ, अघि हटाइदिइहालेँ।
त्यही भएर मैले हिजो सबैलाई फोन गरी गरी अगाडि दिइहालेँ क्या, भोलि चाहिँ कसैले पैसा नमाग्नु।
सोचिराखेँ। अनि साजनलाई चाहिँ किन नबोलाएको त?
दिएको त नि उसलाई 50-70 दिएको होला हिजो बिर्स्यो होला तिहारपछि।
दिएको? ए अनि पो न तिहार मान्ने त दिनुभयो होला नि त।
उसले सोच्योभन्दा बढी लगेको छ।
लैसक्यो नि भाउजूले। मैले बोलेको भन्दा ज्यादा पाइरहेको छु मैले।
आम्मा मामा अनि खुसी भयो न अब अरू नसोच। दाइ त बाँकी खाँदैछु भनेपछि सोच अब।
होइन, ठिकै हो त।
सन्देश हाम्रो रङ्गोली त्यहाँबाट राम्रो देखिँदैछ।
हजुर।
दामी देखिँदैछ।
बब्बाल।
बब्बाल।
कहाँबाट भएको तपाईँको
मेरो बुढीले एक्लै बनाएको त राम्रो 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 एकदम।
अँ राम्रो त हो त नि।
ट्याक्कै यहाँ सोनुबियाको मुनि।
भयो
भयो।
यस्तो धुन लाग्छ त देख्दैन होला नि। ल फाइनली गाइस म चाहिँ आइपुगेँ मेरो कपडा लिने ठाउँ। यहाँबाट चाहिँ मैले मेरो भाइटिकाको भागहरू अर्डर गरेको थिएँ क्या। सो ए खोइ मेरो ए बाई बाई, ल ह्याप्पी तिहार बाबा। ल गाइस मेरो यी सामान बोकेर कुद्यो है। अब सब्जी मन्डीमा चाहिँ कति राम्रो बनाएको छ भने नि मलाई यही बाटो हेर्नुको लागि भए पनि दिनमा एकचोटि राति चाहिँ यसलाई यहाँबाट लैजान भाइ भन्छु नि त। अनि एकदमै रमाइलो लाग्छ क्या यो उयोहरू हेर्नु। अलिकति आफू चाहिँ अब लाइक केटाकेटी भएर जस्तो भएर होला कि, अनि मलाई यहाँबाट हेर्नु यसले मलाई ठेलेको ठेलेकै गर्छ, ठेलेको ठेलेकै गर्छ। मजाले त्यसरी होइन, यो यस्तो फाल्दै यस्तरी चट्ट चट्ट माला उन्ने खालको
त्यो लक्ष्मी माताको काली माता जान्छ थाहा पाउँछ।
अनि ऊ क्रिस्चियनहरूले माला बुन्छ?
हुन्छ त,
बुन्छ त नि।
हुन्छ, उनीहरूलाई के छ हुन्छ र होइन?
हिन्दू हिन्दू जस्तो देखिनु।
हामी त एउटा सोसाइटीमा बसेको एकअर्कालाई हामी पनि क्रिसमसमा टोपी लाउँछौँ होइन बुवा?
हामी क्रिसमसमा मेरी क्रिसमस भन्छौँ, चक्लेटहरू बाँड्छौँ।
ईदमा ईद खान जान्छौँ।
सान्टा क्लज हामीसँगै छ।
ईदमा अङ्कल त झन् ईदको लुगा लाएर खाना खानु जानुहुन्छ साथीहरूसँग। यो चाहिँ मेरो माइतीबाट आएको फुल है साथीहरू, ताजा ताजा फुल आइराखेको रहेछ।
ए सान्टा क्लज त
मेरो माइतीबाट टिपेर बुहारीले पठाइदिएको बिचरा।
त्यो छोरो नि बाबु तिमी केही नगर त, मामाको केही नछौ न, तिमी के ढाँटिरहेको छ कि
म केही गरेको छैन, मैले बिना बित्थामा अघिदेखि।
केही गर्नै पर्दैन तेरो आमाले रिस उठ्दाखेरि, थाहा छ त।
अँ मलाई त केही गर्नु हुँदैन त रिस उठिसकेपछि त।
हेर्नु पनि हुँदैन, सास पनि फेर्नु हुँदैन छेउमा,
अँ चुप्प लागेर बस्नुपर्छ।
चुप्प लागेर पनि बस्छ हो।
अगाडि पर्नै हुँदैन, भागिहाल्नुपर्छ।
चुप्प पनि बस्यो हुँदैन त।
चुप्प छेउमा बस्नै हुँदैन, उसको आँखाको अगाडि हुनु परेन।
अँ मेरो अगाडि पनि मलाई रिस उठेपछि त कोही अगाडि त हुनै भएन। रिस पोखाइ माग्नु छ भने बस्दा हुन्छ। हाम्रो चाहिँ ल साथीहरू, हाम्रो चाहिँ होइन लगभग हामीले माला उनेर पनि रेडी गरिसकेको छ। यो चाहिँ लक्ष्मी माताको लागि भने यो चाहिँ कलशको लागि मैले यति फुल छुट्याएँ, किनकि फुल एकदमै अजम्बरी जस्तो भइराखेको छ फुल है, त्यही भएर चाहिँ हाम्रो चाहिँ साथीहरू यी अब लक्ष्मी माताको लागि चाहिँ रेडी गरिसकेका छौँ भने। अनि आजको दिन चाहिँ माटोको दियोमा पनि बत्ती बाल्नु अरे नि त, त्यही भएर चाहिँ माटोको दियोमा हामीले चाहिँ बाती लगाएर रेडी, तेल बातीसँग रेडी गरेका छौँ भने यहाँ केटाकेटीहरूले सरसफाइ पनि गर्दैछ। मेरो छोराले फुलहरू बटुलिदिँदैछ। चाहिँ पूजा गर्नुको लागि साथीहरू यहाँनिर सफा गरिसक्यो, रेडी भइसकेको छ साथीहरू पूजा गर्नु। नानी अघिको उयो खोइ बाबा, यसो राखेर भर्नु होला नि त।
जसरी राखेर सजिलो हुन्छ।
यो माना यहाँ राखौँ, यहाँ राखौँ, यो यहाँ राखौँ ल।
कति मानाको एक पाथी हुन्छ? 8 9 9 गर्नु हुन्छ।
अन्त हौ
9 माना।
हुन्छ तपाईँ 9 सुते या 16 सुते।
पानी हाल्नुहोस् त्यसमा।
ठ्याक्क लाउँछु ल।
ओके,
नरिवल हालिदिउँ है, यसरी हो।
नरिवल हो त्यसरी नै ल।
ल मैले भगवान् अब जति सिकेको जानेको सिकाउने पण्डितजी यहाँ हुनुहुन्छ, उहाँले सिकाएको भगवान् स्वीकार्नु होला है।
यसरी नरिवल
म चाहिँ अब अलिकति के पण्डित अरे,
छोटा पण्डितजीले
छोटा पण्डित पानी।
ल यो यता राख्नु, यहाँ कता, यहाँ राखिदिउँ।
उता त्यहाँ छेउमा राख्नु, अन्त मिलाएर राख्नु कता हात त्यसै।
माना माथि होइन,
माना उल्टो भयो, त्यो टाउको माथि हुँदैन माया।
यस्तो हुन्छ?
हो त्यस्तै हुन्छ राख्दैन।
कसले भनेको?
मैले भनेको राख्दैन
त्यस्तै हो, बाउले भन्नुभयो ठिकै हो।
होइन होला है।
बाउ भने हो।
ओ
उयो खै त अक्षता उयोहरू र अबिरहरू
यो पनि
कसको फोन आउँदैछ? देखाएको छैन यहाँ। अघिको म्यामको होला, त्यो ढिलो भएको होला। भयो।
यो भुजा हेलो यो बाल्ने हो।
हो त।
एकछिन मामुले भनेको छ लट
छोड
अनि
मामा आउँदैछ। अब
होइन, यो ए यो त के केमा पो हाल्नु पर्थ्यो?
नरिवल र भोगटेमा बाँध्नु नि
नरिवल र भोगटेमा यो कसरी बाँध्छ?
रिबन बाँध्ने जस्तो। अनि रातो चाहिँ लक्ष्मी भगवान् र गणेश भगवान्।
अर्को पनि छ नि त रातो,
यो आमालाई चाहिँ यो चुन्नी लाउनुपर्छ।
चुन्द्रे पनि लगाइदिने
आमालाई सेकेन्डमा।
भयो।
हुन्छ।
राम्रो देख्यो है हाम्रो भगवान् मन्दिर
राम्रो देखियो।
बाबा
कति राम्रो देख्यो। मै हेर, मैले मनले गरेको कुरा त्यसै नराम्रो त हुँदैन नि। भगवान् माता जानी नजानी गरेको कुराहरूलाई चाहिँ स्वीकारिदिनु होला। म कोसिस गर्दैछु लगातार हजुरको यसरी मैले मन्दिर स्थापना गरेको पनि कति साल भयो बुढा?
भगवान् के होला हामीले 4 साल कम्प्लिट भयो, 5 सालमा
5 वर्ष
अब 5 साल रनिङ भयो। सो मैले मन बिस्तारै बिस्तारै सिक्दैछु, दाँत फुक्लिन्जेलसम्म सिक्छु होला सबै कुराहरू।
फुक्लिनु पनि बिर्सेन।
यो चाहिँ कहाँ लाउँछ
चढाउने हो नि त। यो
कृष्ण भगवान्
यो त उतो
त्यो कतै हालिदिने नि हुन्छ क्या देउतालाई जति राख
यो
हो?
सबै भगवान्कै होइन त, होइन आफै मिलाएर लिनुहुन्छ क्या।
अँ ल मैले यहीँ राखिदिएँ है, ल मलाई कहाँ थाहा छ थाहा छैन। ल अँ यहाँ राखिदिएको छु देख्ने ठाउँमा हो। मैले यो होइन धनियाँ तिल जौहरू सबै यहीँनिर
त्यस्तो रहेछ।
सबै भगवान्ले मिलाएर लिनुहुन्छ।
लगाइदिएँ ल। यतिकै 1500-1600 रुपियाँ लाग्यो नि सन्देश।
कटै एउटालाई 400-500 रुपियाँ गर्दो रहेछ।
अनि हाम्रो त खोइ, अनि बुढा तपाईँले त कुरा मात्रै गरिदिनु भयो त अनि।
अब भोलि फलोअप गर्नुपर्छ।
यो लड्डु भयो, यो चाहिँ प्रसाद।
हजुर।
त्यो 6000 चाहिँ चाहियो क्या, त्यो चाहिँ अडिनु पर्यो।
बाँधेको छैन।
सुताउनु सुताउनु पैसा सुताउनु नि त, पैसा सुताउनु सानो।
यसरी गरौँ। लक्ष्मी माता, गणेशजी भगवान्, सम्पूर्ण देवी देवताहरू मैले जानी नजानी गरेको स्थापना गरेको मन्दिरलाई हजुरहरूले मेरो पूजालाई स्वीकारिदिनु होला। जति सक्दो कोसिस गरेको छु मैले, यसरी नै मैले पूजाहरू गर्दैछु। मेरो नजाने पनि मेरो मनले हजुरहरूलाई चाहिँ एकदमै सम्झिरहेको हुन्छु। चोखो नितो मनले मैले पूजा गर्दैछु। ल लक्ष्मी माता, सरस्वती भगवान् अनि गणेश भगवान्, अनि अरूभन्दा पनि म चाहिँ महादेवको एकदमै बिग फ्यान।
गणेश भगवान् शिवजी
Big fan.
भक्त होइन।
ए महादेवको भक्त। महादेवजी सबैलाई चाहिँ एकदमै हाम्रो स्वर्णगृहमा आइदिनु होला।
जी लेफ्टतिर हुनुहुन्छ।
गणेशजी त फेरि मुनि हुनुहुन्छ, पाउमा पनि होइन, यता पनि हुनुहुन्छ गणेशजी। माता यसो गरौँ होला, गणेशजी त रिसाउनु भयो क्या हो, न घोप्टै पर्नु भयो त।
मातालाई थोरै चढाएर अरू काटा हुन्छ होला।
यहाँ राखिदिउँ है। ल
पनि राखिदिनु गणेशको फेभरेट हो।
यो
मोदक त्यो छैन गणेशजीको फेभरेट मोदक।
अब कहाँ हो गणेशजी? यहाँ हो,
म जस्तै मान्दा मनमा हो, मनमा मान्नु न मनमा।
यहाँ राखेको छु। अब पर्सि आएर गणेश
त्यही
अब यहाँ पनि राख्नु नि, अब धीरे धीरे राखिदिनु, मिलाएर खानुहुन्छ।
मोदकके लड्डु।
यहाँ बाल्नु हुँदैन, त्यो त्यहाँ राख्नु, लाइटर बाल्नु अर्को मेनबत्ती बल्ल होइन। बुवा त्यो बत्ती बाल्नु थाल्नु न, यो भुटाउ सक्यो।
यो बाल्ने
एउटै दिएर अरू सबै बाल्नु न, सजिलो हुन्छ।
कता कता
ए
राम्रो देखियो।
राम्रो देखिरहेछ।
त्यहाँ ढोकामा दुईवटा यो ढोकामा
ल गाइज, यी मेरो चाहिँ मन्दिर यस्तै स्थापना गरेको छु है। एकदमै राम्रो, सोचेको भन्दा धेरै राम्रो चाहिँ मैले मन्दिर बनाएँ। सो मलाई आफैलाई कति खुसी लाग्दैछ। मैले सकेसम्मको कुराहरू सबै नै चढाएको छु मातालाई। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो गणेशजी लक्ष्मीजीको मूर्तिहरू देख्दै हुनुहुन्छ भने, अनि यहाँनिर हाम्रो पाउ पनि देख्नुहुन्छ हाम्रो लक्ष्मी माताको होइन। अनि मन्दिर चाहिँ मैले यसरी बनाएको छु। ल
सानो बहिनी रहेछ न रेड कलरको ड्रेस लाउनु।
बाबु, यहाँ भएकोहरू बाल्दै राख त लु, तँ यहाँ ल्याऊ, ऊ यसरी राखिदेऊ। अब यता ल, लु नानीहरूलाई आएका होइन, लु गीत नाचिदेऊ सियानी। अँ अँ लु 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 नानीहरूलाई गरिहालौँ त। सुरुमा ल हाम्रो लक्ष्मी केटीहरूलाई मैले पूजा गरेँ ल। ल भित्र लु आउनुहोस्, लक्ष्मीहरू सबैजना आउनुहोस् त, आउनुहोस्।
हुन्छ सबै लाएर
आऊ आऊ चप्पल लाएर आऊ। आमै लु आज मेरो दोकानमा लक्ष्मीहरू भित्रिनु भयो है, ल आउनुहोस्। सबैभन्दा पहिला आज म तिमीहरूलाई पूजा गर्छु। आमै हेर्नु न कति राम्रो पुकचुक्क परेको आँखाहरू नाकहरू, लिपस्टिक पनि लगाएको रहेछ। कसको बहिनी हो? आमा सबैजना कति राम्री राम्री भएर आउनु भएको। के हो हजुरको नाम?
शिवानी।
ए शिवानी तिम्रो नाम? तिम्रो?
कृष्ण शाक्य।
लु एकचोटि गीत गाइदेऊ त फेरि नाच्छ ल त।
यता आऊ शिवानी तिमी।
अँ लु यता यता फर्केर, यता यता आउन, यता आऊ, यता लु।
भैलोनी आइन आँगन गडाली कुराली राखन हे औँसीको गाई तिहार
अँ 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 आम्मामा अँ अँ आम्मामा अँ जसले राम्रो नाच्छ त्यसले धेरै दक्षिणा पाउँछ है। लु छिटो, अँ लु छिटो, अँ अँ
आएका होइनौ बलिराजाले पठाएको हे औँसीको दिन गाई तिहार भैलोनी।
अँ दामी दामी आम्मामामा ल गुरु ल ल आउनुहोस् ल। सबैभन्दा सुरुमा पूजा गर्छु होस्, यसरी आउनुहोस् ल। हाम्रो लक्ष्मीहरू आज
पर्सेन्ट
ल मेरो लक्ष्मीहरूलाई एकदमै मेरो दोकानमा चाहिँ स्वागत छ है। मैले यसरी पूजा गरेँ, ओके।
हस्।
ल फर्स्ट हो नि त तिमीहरू, त्यही भएर मैले तिमीहरूलाई यसरी कन्या केटीहरूलाई पूजा गर्नु पाउनु भनेको त एकदमै खुसीको कुरा हो होइन। सबैभन्दा सानोमा सुरुबाट हो कि सानो मान्छेबाट हस्। ल चामल बोक्ने चाहिँ छ कि छैन तिमीहरूको?
चामल पर्दैन।
चामल पर्दैन। आम्मै मिठाईको बट्टा ल्याऊ बाबु।
पोहोरको साल पनि तिमीहरू नै सुरुमा आएको थियौ होला होइन? यो फर्स्ट टाइम हो होइन?
हो, जोगु हराउँदा चाहिँ आएको थियौँ हामी भेट्न।
यस्तै सानो नानीहरू। अमै हो, जोगुलाई भेट्न आएको थियो।
हजुर, जोगु हराउँदा पहिला।
ल बेबी, ल अब मैले आज तिमीहरूलाई लक्ष्मी माने, आज होइन सधैँभरि आज तिमीहरूमा मेरोमा फर्स्ट हो नि त। अनि ठिक्क लक्ष्मी पूजा गरिसकेको थिएँ, म लक्ष्मीहरूलाई नै पूजा गर्छु भन्दै थिएँ। ल बेबी, त्यो यस्तो छ कि, ल लिनुहोस् त, खानुहोस् त, गम्मै खाइहाल्नुहोस्।
Thank you भन,
आमा
यता हजुर पनि ल खाइहाल्नुहोस् त, खाइहाल्नुहोस्, खाइहाल्नुहोस्, गम्मै खाइहाल्नुहोस् ल।
thank you भन नि।
लाउनुहोस् त बेबी, लु खाइहाल्नुहोस्।
ए गम्ने
You must welcome. ल baby, लु खाइहाल्नुहोस् ल, ल खाइहाल्नुहोस् बेबी।
Thank you aunty.
अहिले कता कता पुग्नुपर्छ नि त। अनि सबैजनालाई यो दक्षिणा हो के? खोइ कसले लिने, कसले लिने?
सानो तिमी लियो।
हो आज कलेक्टरको हो।
आजको कलेक्टरको?
अब आशिष पनि दिनुपर्छ है, आशिष पनि
ए खोइ आशिष, आशिष त हुनुपर्छ है। ल आशिष मलाई यहाँ दिनुहोस् हजुरहरूले, हो के? ल ल खोइ आशिष खोइ?
आशिष दिन्छु, आशिष दिन्छु, दुई हात जोडेर, ढुङ्गा छुँदा सुन होस्, माटो छुँदा चाँदी होस्, यो घरको परिवारलाई।
सक्यो? ल ल अरूतिर पनि जानुपर्छ होला नि त होइन?
हजुर,
दक्षिणा पायो, छेटिस भयो।
ह्याप्पी ह्याप्पी भनेको
ह्याप्पी? दक्षिणा पाएर ह्याप्पी कि न ह्याप्पी?
ह्याप्पी
ह्याप्पी? ल सधैँभरि ह्याप्पी हुने हस्, लक्ष्मीहरू सधैँ ह्याप्पी हुनुपर्छ नि त होइन? तिमी अलिक रिसाएको जस्तो लाग्यो क्या, हाँसिदेऊ एकचोटि।
स्माइल गर।
उसलाई चाहिँ कसले लगेको साथी?
उसको दिदी
को उसको दिदी? तिमी?
भन्दैछ त नि
हामी दुईजना दिदीबहिनी हो, यिनीहरू तिनजना हो।
ए उसलाई चाहिँ कसले सिकाएको? तिमीले नाच्नु?
मैले
अनि गाई त यस्तो गाई तिहार, अनि दामी रहेछ त। फेरि गरिदेऊ, गाई तिहार भैलो गरिदेऊ। यतापट्टि क्यामेरामा फर्केर, ए गाई तिहार,
यता ल
भैलिनी
ए भैलेनी आयो आँगन, बडाली कुडाली राखान, ए औँसी बारो गाई तिहार भैलो। ल thank you. ल फेरि फेरि आउने सरको साल पनि अलिक ठुलो भएर के। ल बाई बाई बाई।
बाई आन्टी।
कति कति हालिदेऊ?
7-7 हजार।
7-7 हजार। यहाँ आऊ अलिकति आऊ। ल स्वर्णगृहको लक्ष्मीहरू भनेको तिमीहरू नै हो, सधैँभरि यसै गरी हाँसी खुसी रहनु, यस्तै सधैँ मन्द मुस्कान। यो हातमा राख त बाबा, उसले चाहिँ हुँदैन लाउनु है। अब कति यो चाहिँ के भने नि नानीहरू, यो चाहिँ तिम्रो 2000 दक्षिणा, 3 4 5, यो चाहिँ तिम्रो तिहारको बोनस है, बुझ्यौ?
हुन्छ हुन्छ।
ल खोइ धन्यवाद।
ए धन्यवाद।
ल
दक्षिणा थाहा पायो ले ल।
दक्षिणा मात्रै हो भन्छौ, बोनस चाहिँ खोइ तिहारको?
दक्षिणा बोनस
ल आऊ तिमी जाऊ। ऊ तिमीले त अब के पऱ्यो टिका लाउनु हुँदैन होइन, तै पनि अब भैलो भए पनि नभए पनि हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ भैले भाग दक्षिणा भन न होइन। यो 2000 तिम्रो दक्षिणा, तिम्रो तिहारको बोनस है 5000, बुझ्यौ?
हुन्छ, धन्यवाद।
ल यहाँ यो लड्डु त खानुहुन्छ, यो पूजा गरेको छैन है मैले, स्पेसली तिम्रो लागि भनेर मैले पूजा नगरेको है।
हजुर हुन्छ हुन्छ, धन्यवाद।
ल सन्देश र बाबु आऊ।
दुईवटा
म पनि आएँ।
मेरो छोरा पनि 1 महिना भयो बुढा काम गरेको, 1 महिना भयो स्वर्णगृहमा काम गरेको, त्यही भएर चाहिँ यस्तै काम गर्दै जानु, ठुलो ठुलो हुनु, बाउको व्यापार बिजनेसहरू बढाउँदै लानु, बाउले जुन बाटोमा दोहोऱ्याउनुहुन्छ त्यो बाटोमा दोहोरिएर हिँड्नु। अब सन्देशले पनि फेरि टिका लाउनु हुँदैन। ए नमस्ते दाइ।
नमस्ते, पूजा गरिसक्नु भयो?
हजुर दाइ सके।
ए लु राम्रो।
बाबुलाई चाहिँ किन 2000 मात्रै?
कति दिन्छ त अनि? अनि यसो बोनस हुन्छ नि त अनि
यता 1000 निकालेर मेरो हाल्दैन।
उसको बोनस छैन?
दसैँलाई मात्रै हो।
ए अम्मामामामा,
सब्सक्राइबर।
त्यही भएर आएको भान्जो।
ए हो सब्सक्राइबर हो। ल यहाँ युट्युब च्यानलमा के भन्देऊ?
ह्याप्पी दसैँ सबैलाई,
ए यहाँ ल्याउ त, म बोक्छु।
अँ अँ आम्मा
मेरो भान्जो है फेरि। म भन अघि डाक्टर साहबसँग
ह्याप्पी दसैँ सबैलाई।
अँ
भेटेर आएको।
नमस्ते, मेरो नाम शिखर चौधरी, म क्लास 3मा पढ्छु।
अँ
सबैलाई ह्याप्पी दसैँ, thank you.
आमामामा
ह्याप्पी तिहार।
आन्टीलाई सबैले सपोर्ट गरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
राम राम राम, सकिगयो नि। आमामामा स्याबास भोलि देउसी खेल्नु आऊ है ल। आज त छोरी मान्छेहरूको हो होइन, भोलि छोरा मान्छेहरूको देउसी खेल्नु आऊ ओके। किन बोनस आएन?
होइन, उसको उयो त दक्षिणा मात्रै हो।
तिम्रो दक्षिणा मात्रै अरे। यसको पनि सेम तै हो, 2000 तेरो देउसी भाग।
सबै सेम हो।
यसले पनि टिका लाउनु हुँदैन, उसको हजुरबाउ खसेर।
सलाम।
1 2 3 4 5, यो चाहिँ तेरो तिहारको बोनस है भाइ।
ल सलाम।
ल
ल ए ल ल सलाम।
ए ल
खै मैले चाहिँ आफै लगेँ है।
ल सबैभन्दा ठुलो लक्ष्मी मातालाई खुसी बनाउनु पर्छ। यो लक्ष्मी माता फेरि राम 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 दसैँकै टिका। आम्मामा मेरो चाहिँ यत्रो खै हातमा ढोक्छ अब टिका लगाएर त। आज त लक्ष्मी माता उयो गर्नु हुँदैन। मेरो चाहिँ दक्षिणा है साथीहरू। तर यो चाहिँ मेरो अब देउसे भैलो सबै टार्नुपर्छ नि यो खर्चले, त्यत्तिकै दिन्छ।
हेलो,
लड्डु
अब भन्दा
हजुर
लागिराखेको छ हेर त्यहाँ दिदीहरूले, त्यही भएर काम गर्नुपर्छ, त्यही भएर काम गर्नुपर्छ क्या। देखाइदेऊ बाबुलाई सबैले।
मेरो सिलमा देखाइदिन्छु 16,000।
यसरी साथीहरू होइन, मेरो केटीहरू कति खुसी भएर, खुसी छौ तिमीहरू? दसैँमा पनि तिहारमा यिनीहरूले हरेक इभेन्टदेखि लिएर हरेक कुरामा यसरी बोनस पाउँछ साथीहरू, अनि त्यसै खुसी हुन्छ यिनीहरू, हो किन?
थुक्पा खान जानु भन रेलवेमा, रेलवेमा
उहाँ हेर न यो होइन
तेरो पैसा लिएर
थुक्पा खान ए मेरो रेलवेमा थुक्पा खान जानु भन्छ नि क्या अस्तिदेखि।
के अरे यस्तो भयो क्या साथीहरू होइन, यो चाहिँ अघि नै जाने थियो होइन। किन बसेको भन् त अहिलेसम्म?
अब बोनस पाउँछु भनेर थाहै थिएन, म त जानु आँटेको थिएँ।
बोनस पाउँदैन यस्तो उस्तो भनेर यसलाई थाहा थिएन कि यो त भर्खर जोइन भएको हो नि त। अनि बोनस पो पाउँछ त आज 5-6 हजार दिन्छ होला अङ्कलले भनेको, तर 7,000 रहेछ नि त, त्यति पाउँछ भनेको। त्यहाँदेखि यो बसेको बसेकै छ क्या, यसलाई थाहा थिएन। तिमीहरूले पनि भनेको थिएनौ
भनेको थिएन, थाहा छ जस्तो लाग्यो।
तिहारको बोनस पाउँछ भनेर थाहा रहेन रहेछ क्या। अघि जानु आँटेको थियो यो,
जानुभएको भए
तिमीहरूले पाउँथ्यौ। या
तर सक्यो।
ल ल ल ल सक्यो। या पछाडि टेक्छ है, पछाडि टेक्छ।
बोलो बोलो
सक्यो।